आज कार्यक्रम हाम्रो सडकमा तपाईलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। यहाँ हेर्न सक्नुहुन्छ सडकको गुणस्तर वृद्धि र सडकको विस्तार गर्ने काम झापाको शिवताक्षीको झिल्लीले पूर्व बस स्ट्यान्डबाट पूर्व पश्चिम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सडक मिलाउने काम भइरहेको छ। हाम्रो सडकमा भइरहेका विभिन्न गतिविधिहरू हामीले हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ।
आज हाम्रो झिल्लीदेखि थाना अगाडि सबै फाइनल भइरहेको छ धमाधम। हाम्रो इन्जिनियर साहेब बोकेर हिँडिरहनु भएको छ। एकदम तीव्र गतिमा यसरी हाइवेमा काम धमाधम चलिरहेछ। ल 100 मिटर हामीले फाइनल गरिसकेका छौँ। अब 100 मिटर फाइनल गर्ने टार्गेटमा छौँ हामी आज। यसरी हाइवेमा एकदम धमाकाका साथ काम चलिरहेछ।
उहाँ हुनुहुन्थ्यो जयमा काली कन्स्ट्रक्सन तरिका मातहतका व्यक्ति हुनुहुन्थ्यो। यहाँ काम भइरहेछ, हामी देख्न सक्छौँ यति बेला।
तपाईँको त आउँदै आउँदैन थियो च्यानलमा।
ए मोबाइल ल्याउनु देखाइदिइहाल्छु नि, खै मोबाइल
कहाँ आउँछ र?
युट्युबमा लेख्नु पऱ्यो नि त, युट्युबमा लेख्नु न अनि
मलाई त्यो टोकेर परेर
यहाँ वाइफाई छ,
वाइफाई त म जानेको छुइनँ,
त्यहाँ लेख्नु त सताक्षी दर्शन एकैछिन है।
मलाई आउँदैन, लेख्नै आउँदैन।
आज कार्यक्रममा हाम्रो सडकमा यहाँ 100 मिटर
सबै फाइनल भइसक्यो, सब 100 मिटर सबै फाइनल भइसक्यो। अरू 100 मिटरको तयारी हुन भइरहेछ, तयारी हुन लागिरहेको छ।
100 मिटरको काम चाहिँ फाइनल हुन गइरहेको छ र अझै 100 मिटरको काम चाहिँ यहाँ भइरहेको छ। 100 मिटर यहाँदेखि हामी देख्न सक्छौँ जहाँ एउटा एल्युमिनियम खम्बा रहेको छ। एल्युमिनियम खम्बामा विभिन्न तारहरू रहेका छन्, नेट, टेलिफोन, वाइफाईका तारहरू रहेका छन्। त्यसै गरेर यहाँबाट हामी देख्न सक्छौँ जुन यहाँ रहेको छ, यहाँबाट यता पेल्दै ल्याइरहनु भएको छ मेसिनरी औजारबाट, यहाँबाट पश्चिमतर्फ, त्यहाँबाट यहाँसम्म 100 मिटरको काम चाहिँ फाइनल हुन गइरहेको छ। उता मेसिनरी औजारले पेलिरहनु भएको छ। मलाई यो जानकारी उहाँले दिनुभएको हो र 200 मिटरको यहाँ काम भइरहेछ।
आज कार्यक्रम हाम्रो सडकमा यति नै। सडक राजमार्ग क्षेत्रमा भइरहेका विकास निर्माण सम्बन्धी विविध गतिविधिहरू लिएर फेरि आगामी अङ्कमा हामी तपाईँलाई देखाउने बाचा गर्दै आज कार्यक्रममा हाम्रो सडकमा कस्तो लागिरहेको छ अवश्य कमेन्टमा लेखिदिनु होला। स्वस्थ हुनुहोस् अनि व्यस्त हुनुहोस् भन्दै आजको कार्यक्रममा हाम्रो सडकबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी यति नै बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।